गरिदिनु, साइड गरिदिनु।
आयो दुर्गेश आयो।
रमाइलो क्रेज, एकदम रमाइलो छ यहाँ।
ल यता आयो, कता गयो? आयो। लास्टै क्राउड छ है ल।
सबै छिर्न पाउँदैन।
हामी पल शाहलाई welcome गर्दै है, फुलमालाको साथमा यति राम्रो माला लिएर आउनुभयो पल शाहको लागि।
5 लाख आउँछ अरे गाइस, 5 लाख, 5 lakh. Track bro, track track track, bomb bomb bomb, Bhole Bhole. सबैले हातमाथि, सबैले हातमाथि। अब यतिकै भगवान्लाई नमस्ते, मेरो लागि होइन, भगवान्लाई नमस्ते है गाइस। लात्ती नछिन्नु न। स्याङ्जालीको मन जाँचेको, स्याङ्जालीलाई मन परेन मन मात्रै होइन ज्यान पनि दिन्छ, तर मन परेन भने मन होइन ज्यान पनि लिन्छ फेरि स्याङ्जाली। मेरो स्याङ्जालीहरू दाईहरू धेरै छ यहाँ, रामजी खाँड दाई, पशुपति दाई, शिव हमाल दाई, अब घनश्याम दाई, धेरै दाई हुन्छ। स्याङ्जाले धेरै कलाकारहरू जन्माएको छ। त्यो भएको हुनाले आदरणीय दाईहरूलाई यहीँबाट सम्मान व्यक्त गर्दै, स्याङ्जातिर आएर गर्ने होइन लफडा, स्याङ्जातिर आएर गर्ने होइन लफडा, स्याङ्जाकै मै हुँ सबैभन्दा तगडा। दाईको दुश्मन छ धेरै। Okay, thank you so much. दुश्मनलाई I love you मेरो भाइ। ब्रो ट्र्याक सबैले हातमा थियो। अब चाहिँ मैले भनेको छु नि सबैजनालाई, लास्ट चोटि हो, लास्ट चोटि यस्तो यस्तो गरेर नाच्नुपर्छ भाइ।
त्यसरी भएन, अझै एउटै आवाज चाहिन्छ, एउटै आवाज चाहिन्छ। पक्कै पनि सँगसँगै वर्षा सँगसँगै आज यो अवसर विशेष गरी जुन बहिनीलाई पनि प्रदान भयो, दाइसित चिनजान हुने मौका पनि मिल्यो। विशेष गरी स्याङ्जा गीत चेली नेपाली गीत सङ्गीतको मोडलिङको जगतमा उदाउँदो तारा भन्न रुचाउँछु। अत्यन्तै जोरदार तालीले सम्मान व्यक्त गर्नुहोस् भन्दै अब दाइको आवाज पक्कै पनि सुन्नुपर्छ, हो कि होइन?
हजुर सर, thank you, धन्यवाद। हाम्रो सेकेन्ड टाइम रोल्पापछि हाम्रो आज स्टेजसँग सेयर गर्दैछौँ। नमस्ते वालिङ, नमस्ते स्याङ्जा र सम्पूर्ण आमा बुवा, अगाडि जति हुनुहुन्छ आमा बुवाहरूलाई सबभन्दा पहिला मेरो ढोक प्रणाम छ, ढोक प्रणाम छ। सम्पूर्ण टिमलाई, बिग सिटी महोत्सवका सम्पूर्ण आयोजक टिमलाई धन्यवाद छ। तपाईँले गर्दाखेरि तपाईँको पनि प्रथम पटक, मेरो पनि प्रथम पटक यहाँ चाहिँ प्रोग्राममा चाहिँ, तर स्याङ्जा चाहिँ मैले मेरो सेकेन्ड होम भन्न चाहन्छु, किनभने म यहाँ मेरो पनि घर छ, I mean मेरो दाइको घर छ, मेरो भाउजूको घर छ। शीतल श्रेष्ठ कहाँ हुनुहुन्छ? कमला भाउजू कहाँ हुनुहुन्छ? अगाडि आउनुहोस्। उहाँ फेरि अगाडि आउनु डर मान्नुहुन्छ, अस्ति कसले के गर्यो अरे, त्यही भएर